नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा नायक किशोर खतिवडा हुनुहुन्छ। पछिल्लो समय सन्दीप लामिछानेको केस निकै चर्किएको छ, सँगसँगै पहल शाहको केस सेलाएको छ। यिनै विषय अन्य विविध विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ, किनकि कतिपय समाचारहरू कस्ता किसिमका आएका छन् भने सन्दीप लामिछाने अब नेपालको नागरिकता त्याग्दैछन् भन्ने किसिमका समाचार पनि आएका छन्। कतिपय समाचारहरूमा के आएका छन् भने सन्दीपको वकिल चाहिँ यहाँबाट दुबई पुगे भन्ने किसिमको पनि समाचार आएका छन्। के हुन् त यी समाचार र यी समाचारको प्रभाव के पर्छ समाजमा, यिनै विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
ठिकै छु भन्नु पर्यो।
हजुर। पछिल्लो समय तपाईँ अलिकति क्यामेराभन्दा ब्याक देखिनुभयो। फिल्म अर्थात् क्यामेराभन्दा ब्याक भन्नुको अर्थ तपाईँ फिल्म क्षेत्रमा त्यति एक्टिभली लागिराख्नु भएको छैन, यो कारण चाहिँ किन?
होइन, सिनेमा सबभन्दा पहिला त निर्माताहरूले पनि खोज्नु पर्यो, निर्देशकले पनि खोज्नु पर्यो। अर्को कुरा अनि मैले गर्ने किसिमका मलाई चाहिँ नि सुहाउने किसिमका चलचित्र बनेका छन् कि छैनन् त्यो आफ्नो ठाउँमा रह्यो। र केही मेरा 8-10 वटा चलचित्रहरू चाहिँ नि मैले काम सकाएको छु, कतिपयको डबिङ बाँकी छ, होइन भने सिनेमाहरू कहिले आउँछन् थाहा भएन, तर 8-10 वटा सिनेमाहरू छन्।
हजुर।
बजारमा तत्काल मेरो सिनेमा नआएको कारणले हो, अदरवाइज म सिनेमामा काम गरिरहेको छु।
अहिले पनि सिनेमामा काम गरिराख्नु भएको छैन?
सिनेमा नै जीवन हो, त्यहाँ काम नगरेर कहाँ गर्ने?
हजुर। अहिले पछिल्लो समय सिनेमामा काम गर्ने नायकहरू नायिकाहरू अर्थात् विभिन्न किसिमका काण्ड फन्डाहरू आए। पहल शाह त्यही काण्ड फन्डाकै कारण 2 वर्ष 6 महिना कैद सजाय सुनाइसकेको छ। यसले गर्दा पनि तपाईँहरूलाई अलिक ऊर्जा कम भएको हो के हो?
होइन नि, तपाईँको यो चलचित्र क्षेत्रमा त प्रत्यक्ष देखियो, अप्रत्यक्ष रूपमा यस्ता घटना कति छन् कति छन् होइन।
हजुर।
र अर्को कुरा के हुन्छ भने छोरा मान्छेलाई पर्छ, हेर्नुहोस् पर्छ, ए भोलि चाहिँ नि तपाईँको हामीलाई हतकडी लगाएर जेलमै लैजालान्, भोलि मार्छु भन्लान् होइन, सिनेमै नखेल भन्लान्, सिनेमै बन्द गर्छु भन्लान्, अथवा तेरो सिनेमा चल्न दिन्न भन्लान्। यो कुरामा त हामीले त फेस गर्ने हो, भाग्ने कुरा छैन होइन। तर परिस्थिति कस्ता आइदियो, कहिले चाहिँ नि कोरोनाको कुरा आयो, कहिले लकडाउनको कुरा आयो, केही यी कुराहरूले पनि असर गरेन। तर सिनेमा क्षेत्रको कुनै मान्छे भागेको पनि छैन र सिनेमा क्षेत्रको सबै मान्छे गलत म भन्दिनँ। जस्तो म मुछिएँ, म जस्तो अरू दुई चारजना साथीहरू मुछिनु भयो होला, हिजो पनि मुछिनु भएको थियो। शीर्ष कार्कीको कुरा हेर्नुहोस्, धेरै कुराहरू हेर्नुहोस् होइन। र यो विषयवस्तु किन जीवन जिउने हो सर, अब ह्याकुलोमा गाँडमा दम राखेर हिँड्ने हो, यो कुनै कुराको नै भएन नि।
हजुर, तपाईँ भन्नुहुन्छ यो क्षेत्रलाई त्यति प्रभाव पारेको छैन भने जस्तो उत्तर दिनुहुन्छ, तर जुन रूपमा अहिले हेर्नुहुन्न मार्केटमा कुनै फन्डा आयो भने लाखौँ दर्शक करोडौँले हेर्छन्। एउटा सामान्य कोही कलाकारको इन्टरभ्यू लियो भने, जस्तै राजेश हमालकै इन्टरभ्यू लियो भने 10,000ले हेर्दैन। यो के जमाना आयो? हिजोको दिनमा त्यत्रो क्रेज भएका नायकहरू, तपाईँ पनि एउटा नेपालको चर्चित क्रेज भएको मान्छे हो नि त,
सुन्नु सुन्नु होइन, सुन्नु, मैले तपाईँलाई भनेको कि यो कसरी हेर्छन् हेर्दैन कुरा होइन, बुझ्नु भएन?
के कारणले दर्शकले रुचाउन छोडे?
हेत्तेरी दर्शकले रुचाउने कुरा पनि भनिनँ मैले, दर्शकको सोचअनुसारको कुरा हामी गरिरहेछौँ कि छैनौँ, बुझ्नु भएन? आज तपाईँको ब्लू फिल्म देखाएर चलेको च्यानल हेर्छन् कि मैले हजुर नमस्कार भनेको हेर्छन् त, बुझ्नु भएन? भोलि राजेश हमालले चाहिँ कट्टु लाएर हिँड्नु भनेर चाहिँ तपाईँले एउटा निकाल्नुहोस्, राजेश दाईलाई कट्टुमा देखाउनुहोस्, त्यही हेर्छन्। जमानै यस्तो भयो। अब आज जस्तो मैले तपाईँलाई भने राजेश दाईको सिनेमा हेर्ने मान्छेहरू आज सिनेमा हलमा कम जानुहुन्छ होला होइन। अहिलेको हाम्रो प्रदीपजीको फिल्म राम्रो गइरहेछ, अहिलेको नव आउनुभएको स्टारहरूको राम्रो गइरहेछ, पलजीकै राम्रो गइरहेको थियो, जान्छ पलजी भोलि आएपछि। यो त समयको माग अनुसार समयले के माग्छ त्यो अनुसारको चिज हामीले दिन सक्नु पऱ्यो। सायद हामीले ती कुरा दिन सकेनौँ कि, अथवा हामीले त्यो समाजलाई दिँदाखेरि छाडा हुन्छ कि, अथवा सभ्य हुन्छ कि, यो त समय अनुसार स्टडी गर्दै जाने हो सर। जीवन भनेको कमी कमजोरी, ए बाबा कमी कमजोरी कोबाट हुँदैन, मान्छे हो यार।
जस कमी कमजोरी चाहिँ भयो होइन?
तर मैले तपाईँलाई भने कमी कमजोरी गर्नुभन्दा तपाईँले गल्ती स्वीकार्नु ठुलो कुरा हो। फेरि गल्ती स्वीकार्न आँट हुनुपर्छ, दम हुनुपर्छ सर, बुझ्नु भएन? भन्छन् नि बुढापाकाले, भैँसीले के अरे आफ्नो आङमा भैँसी नदेख्ने अर्काको आङमा जुम्रो भने जस्तो आफ्नो गल्ती स्वीकार्नु पर्यो। हामीबाट पनि कमी कमजोरी भयो होला, ती कुरालाई हामीले सुधार्न पर्छ होइन। अब जबरजस्ती मेरो हेरिदिनुहोस् ल्याइदिनुहोस् भनेर चाहिँ घाँटीमा तानेर ल्याउने कुरो त हुन्न, हो कि होइन? यो अब यस्तै रेप गर्यो भने, फलानुले मलाई रेप गर्यो भन्यो भने, फलानु फलानुसँग सुत्यो भन्यो भने यस्तै चल्ने रहेछ त। अहिले के गर्ने के भन्दिनँ।
होइन, जुन रूपमा अहिले हेर्नु न, एकपछि अर्को स्टार कलाकारमाथि, तपाईँ पनि एक स्टार हो, तपाईँमाथि पनि लाग्यो, त्यसपछि लगत्तै अर्को माथि लाग्यो, फेरि पहलमाथि लाग्यो। यो के भइरहेछ नेपाली समाजमा?
सुन्नु, म त एउटा कुरा के भन्छु भन्दा नेपाली समाजलाई म भन्दिनँ, पैसा चाहिएको छ मान्छेलाई। मेरो कान्नमा 10 लाखको डिमान्ड थियो, बुझ्नु है कुरा, 10 लाखको।
10 लाखको
त्यही 10 लाखको डिमान्डको कुरा बजारमा आएपछि लक्ष्मी गदाललाई चाहिँ घरमा गएर मोसो लाउने काण्ड पनि गरियो।
किन यो पोल खोलिस्, 10 लाख किशोर खतिवड़ाले तिर्थ्यो, तैँले पनि 8 लाख खान्थिस्, म 2 लाख खान्थेँ भन्ने जथालाई लक्ष्मी गदालले मलाई पैसा चाहिन्न, मलाई 8 लाखदेखि 8 करोड पनि चाहिन्न, यथार्थ जे हो त्यो बोल्छु भन्दाखेरि त्यत्रो काण्ड चल्यो त, अहिले मुद्दा चलिरहेको छ त। त्यसै गरी पलजीसँग पनि करोडौँको मार्केटिङ बोला। अहिले तपाईँको सुन्नु, त्यो बाहिर आयो, यिनीहरूको प्लानिङ थियो, सक्सेस भएन, आफ्नो ठाउँमा भयो, बुझ्नु भएन।
अडियो नै बाहिर आयो नि।
र अर्को कुरा सन्दीपको विषयमा अहिले तपाईँको 3-4 करोडको चाहिँ यहाँ डिल भएको थियो।
3-4 करोडको सन्दीपको विषयमा,
डिल भइसकेपछि यो 15-16 दिनमा कुरा नमिलिसकेपछि अनि सन्दीप सम्पर्कमा नआइसकेपछि म यो 3-4 करोड तिर्दिनँ, म गलत छैन भनेपछि यो फन्डा भयो, बुझ्नु भएन। तपाईँलाई सुन्नु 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 तपाईँ सुन्नु, तथ्यको कुरा नगर्नुहोस्।
सन्दीपबाट 3-4 करोड सर, यो कसरी भन्नुहुन्छ? तथ्य छ?
तपाईँलाई म भन्नु, भित्री रूपमा 3-4 जना कलाकार सहित एउटा ग्रुप मिलेर एउटा चाहिँ मोडेलको चाहिँ नाङ्गो फोटो रे भनेर 7 करोडमा डिमान्ड मागेर केस चलेको तपाईँहरूलाई थाहा होला नि, पत्रकार हो नि त, त्यो बजारमा आएन, आफ्नो ठाउँमा छ।
हो,
7 करोडको डिल थियो त्यहाँ, बुझ्नु भएन। अनि यहाँ सन्दीपलाई 3 करोडदेखि 4 करोडको डिल हुँदाखेरि त्यो डिल नमिलिसकेपछि यो केस आएको हो नि त बजारमा, बुझ्नु भएन। अनि जोसँग पैसा छ, भोलि तपाईँसँग पैसा भने यो आउँछ, बुझ्नु है बुझ्नु भएन। अब यहाँ के भइदियो तपाईँलाई मैले भन्दाखेरि एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने पलजीले नि बुझ्नु पर्थ्यो, प्रत्येक युवालाई नै म भन्छु र सन्दीपजीले पनि बुझ्नुपर्छ, संविधान पहिला बुझ्नुहोस्, संविधानले के भन्छ, तपाईँले गरेका गल्तीलाई कहाँ स्वीकार्ने कहाँ नस्वीकार्ने। संविधान यस्तो छ कि तपाईँले संविधान बुझ्नु भयो भने तपाईँ उम्किने ठाउँ पनि छ। यो त के भन्छ भन्नुहुन्छ भने संविधानको भाँडो भनेको 20वटा पुवाल छन्, एउटा पुवाल थुन्यो भने अर्को पुवालबाट निस्किन सकिन्छ, यिनीहरूले त्यसरी बनाएको संविधान हो
संविधानमा त 18 वर्षभन्दा मुनिका नाबालिका हुन्, तिनीसँग सहमतिमा शारीरिक सम्बन्ध राखे पनि अपराध हो अर्थात् बलात्कार हो भनिसक्यो त,
होइन। संविधानले भन्यो, तपाईँ मान्नु, संविधानले के भन्यो अर्को कुरा सुन्नुहोस्, श्रीमतीको अनुमति बिना श्रीमानले चाहिँ शारीरिक सम्बन्ध गर्न खोज्यो भने रेप हुन्छ भन्नु न, भन्यो, मान्नु न।
भन्यो त,
यदि कुनै पनि महिला दिदी बहिनीले आफ्नो संस्कार र सत्य छोडेर मेरो पहिले चाहिँ मलाई रेप गर्यो भन्दै जाने भएदेखि यहाँ तपाईँ हामी गएर पशुपतिमा नाङ्गे बाबा बन्नुपर्छ, महिला दिदी बहिनी गएर चाहिँ राधे राधे पढ्नुपर्छ, सेतो लुगा लाउनुपर्छ, बुझ्नु भएन। नेपाल आइसक्यो, अहिले हेर्नुहुन्छ राधे राधेमा लाए दिदी बहिनीले के भन्छन्, शारीरिक सम्बन्ध केही होइन, विवाह केही होइन, यो अर्कोले के भन्छ, ए हामी नाङ्गे बाबा केटी छुँदै छुन्नौ भन्छ, बुझ्नु भएन।
त्यो अवस्था आउँछ,
आउँछ केटीको काण्ड हो कि नै। अनि मेरो भनाइ एउटै मात्रै के भने पैसा पाइन्छ भने यहाँ 10% मान्छेले पैसाको लागि यो घिनलाग्दो खेल खेले, त्यो बिचमा हामी 90% अन्य जनता हामी पऱ्यौँ। अब यसमा हामीले स्वीकार्नु पनि पर्छ, हामीले यसमा डिफेन्स पनि गर्नुपर्छ, बोल्नु पनि पर्छ। ए सर, मैले तपाईँलाई भनेको, मैले योभन्दा अगाडिको अन्तर्वार्तामा बोलेको छु। त्यसो भए हिजो हाम्रो इतिहास हेर्दै जाउँ, 17 वर्षमा बालबच्चा जन्माका श्रीमानहरू सबै बलात्कार हालिदिउँ नि त। जसले 15-16 वर्षमा बच्चा जन्माउनु भयो उहाँहरूका श्रीमानहरू सबै बलात्कारी हालिदिउँ नि त, ल हालौँ न। अहिले तपाईँको 15-20% हाम्रो चेलीबेटीहरू 15-16 वर्षमा विवाह गर्नुहुन्छ, उहाँहरूका श्रीमानहरू सबै बलात्कार भनेर हालिदिउँ त। अब के राज्यले ल्याएर पालिदिन्छ? अहिले यत्रो ताण्डव गरे, यो नाबालिका भने सबै भने, अब त्यो नाबालिकाको भाँडामा ल्याएर राज्यले हालिदिन्छ, चामल हालिदिन्छ, हालिदिन्छ। हेर्नुहोस्, मन मिलेर तपाईँ शारीरिक सम्बन्ध गर्नुहुन्छ, जो तपाईँको चाहिँ भनौँ न रजस्वला भइसकेको छ भने, तपाईँहरूको सहमति छ भने यहाँ यो कानुन त हेर्नुहोस्, भोलि यिनीहरू 10 वर्ष भन्दैन, 10 वर्षको बच्चासँग त हामी सुत्दैनौँ, हामीमा पनि स्वाभिमान छ, कोहीसँग मन मिल्यो, ऊ योग्य छ शारीरिक सम्बन्ध गर्न, लभको लागि योग्य छ, भोलि मेरो जीवन पार्टनर होला नहोला, मन मिल्ला नमिल्ला। जस्तो तपाईँको लभ गरेको सबै मान्छेसँग विवाह हुँदैन, सबैको लभ सक्सेस हुँदैन, सबैको लभ अनसक्सेस हुन्छ भन्ने पनि छैन। तर किन लभ गर्ने, किन बानी बेहोरा चिन्न, त्यसमा जीवन चल्छ कि चल्दैन, होइन? अब के भयो त, दुईजना मिलेर सुते, होइन?
त्यो अपराध भनिदियो कि सरकारले त, कानुनले त अपराधै भनिदियो।
सरकारले अपराध भनिदिने भएदेखि एकजना मान्छेलाई अर्को मान्छेले गाली गर्यो भने अपराध हो। केपी शर्मा ओलीले आज बारम्बार उहाँको अन्तर्वार्ता हेर्नुहोस्, प्रचण्डलाई भन्दा कसैलाई गाली गरेको छैन। यहाँ पढे लेखेका बुद्धिजीवीलाई हेर्नुहोस्, बौला हो, पागल हो, सुरेन्द्र केसीलाई गाली गर्छन्, कसलाई गाली गर्छन्, सत्य शराब शराब छन्। त्यो चाहिँ गलत होइन, संविधानले भनेको छ गाली गर्नलाई। ए प्रचण्डले मलाई यसो भन्यो, केपीले मलाई यसो भन्यो, विद्या भण्डारी यस्तो भनेका छन्, यो फोटो हालेका छन्, फोटो जोडेका छन्, त्यो कानुनले दिएको छ त। अनि यिनीहरूले त्यो जसलाई यिनीहरूले चाहिँ कारवाही गर्नु पर्छ, तिनीहरूले कारवाही गर्न सक्दैनन्। जो निमुखा छ, जो सोझो छ, जसले भनेपछि पैसा तिर्छ, इज्जत हुने मान्छेले त इज्जत जान्छ भन्दै त बरु भइहालोस् भने स्वीकारेर पैसा दिन्छ भने चाहिँ पैसा पाइन्छ भनेर गरिदिने।
तपाईँले भन्न खोज्नु भएको अहिले सबैभन्दा सजिलो उपाय भनेको यही बलात्कारको आरोप लाउने, पैसा थुत्ने।
सबैभन्दा यिनीहरूको अहिलेको कमाइ धन्दा भनेको यसो पैसा भएको को छ त्योसँग सुत्ने पहिलो टार्गेट।
त्यो टार्गेटै हो।
सुतेन भने सुताउन लाउने, बुझ्नु है कुरा, सुताउन लाउने, अनि सुतिसकेपछि कानुनको चाहिँ जुन कानुनको चाहिँ भर्याङ चढेर कारबाही गर्ने। म तपाईँलाई भन्ने उदाहरण एउटा कुरो, तपाईँसँग काठमाडौँमा 6वटा घर छ, तपाईँ र म साथी मान्नु एउटा कुरो, मैले एकजना महिलालाई नानी यो भयङ्कर अरबपति छ, तिमीले भने जस्तो गर्छ, घर पनि दिन्छ, तिमीले योसँग लभ गर्नु पर्यो, त्यो के भन्छ, त्यो मान्छेलाई पैसा आवश्यक छ छैन, उसले के भन्छ थाहा भएन, तपाईँलाई मैले लगेर जाँड खुवाएर फलानु यस्तै भनेर त्यहाँ भेट्टाउने बित्तिकै तपाईँ सुत्यो भनेर म भनिदिन्छु, तपाईँ सुत्नुहोस् न सुत्नुहोस्।
ल भनिदिनुहोस्,
अनि मैले त्यो अर्को त्यो नारीलाई सिकाउँछु, यसो भन्, योसँग 7वटा 6वटा घर छ, 2टा तेरो भनेर मैले घुमाइरहेको छु, उसले थाहा पाउनु निन्द्रामा छ, उसले जब थाहा पाउँछ नि बिचरा भन्छ, बिचरा भन्दा कानुन लडेर जागिसक्छ। गर्ने के? अहिले यो नाबालिका भन्छ नि, सबैलाई यिनीहरूले छ नि उचालेको, मेरै केसमा छ नि सिर्जना वाग्लेहरू सबैले उचालेर 10 लाख माग भनेको होइन।
यो सबै प्लानिङ हुन्छ सर।
प्लानिङ हुँदैन। पलको विषयमा हेर्नुहोस्, अडियो बनाएको छ, भिडियो बनाएको छ, अडियो बनाएर ल्याएको छ, करोडको खेल त्यहाँ करोडको कुरा भएको छ, आइएनजिओ एनजिओ भनेर जोडेको छ। सन्दीपको विषयमा मैले भने 3 करोडदेखि 4 करोडको खेल यिनीहरूको छ के अरे 16 दिनमा नमिलेपछि अनि यो केस आएको।
16 दिनसम्म त्यसो भए बार्गेनिङ गर्न लाग्यो।
अनि तपाईँको 6 गतेको केस 20 गते किन आयो त?
16 दिनसम्म बार्गेनिङ भयो होइन?
बार्गेनिङ भयो, जब सन्दीप सम्पर्कमा भएन, पैसा नपाउने भइसकेपछि अब यसलाई जाक्नुपर्छ, जाकेपछि जसरी पनि लिने। अनि अर्को कुरा सुन्नुहोस्, यी वकिलहरू छ नि अहिले सरकारी वकिल भन्नेहरू, यिनीहरूलाई मुद्दा चाहिएको छ।
उहाँले त भन्नुभयो यो उमेर चाहिँ हदगड, अब यसलाई चाहिँ संविधानलाई चेन्ज गर्न सकिँदैन भन्नु।
हो, त्यति गरेन भने यिनीहरूले खाने के? यिनीहरूको धारणै कहिले 16-17 वर्षका र अरू सुत्लान् अनि मुद्दा आउला। तपाईँ अहिले हेर्न जानुहोस् अदालतमा 95% मुद्दा यस्तो छन् कि हो, कि त रेपका कि अंशबण्डाका, कमिसनको खेल हेर्नु त्यहाँ करोडको खेल हुन्छ।
त्यो त छ, यथार्थ हो।
जिल्ला अदालत जस्तो ठाउँ नक्सा पास नगरेर अवैध बसे ठाउँमा बनाएको मान्छेहरू कस्तो बसेका छन् तपाईँ याद गर्नुहुन्छ? सरकारी वकिलको कमाइ खाने धन्दा अर्को केही पनि छैन, यिनीहरूसँग सिप छैन। हेर्नुहोस् यस्तै केस ल्याउने हो। यिनीहरू त अर्को भन्छन् नि, अझ यो 17वटा 19 बनाउनु पाए हुन्थ्यो भन्छन्, बुझ्नु भएन? तर उनीहरू 17 वर्षमा बिहे गरेका छन्।
यो मानसिक रूपमा परिपक्व हुँदैनन् भन्ने छ नि सर, यो के हो? यथार्थ हो?
होइन सर, तपाईँलाई मैले भनेको मानसिक रूपमा परिपक्व नहुने भएको भए चाहिँ नि तपाईँको चाहिँ नि के अरे 16 वर्षमा लाइसेन्स किन दिने, नागरिकता किन दिने? मानसिक रूपमा पक्का नहुने भए हाजिरी जवाब किन खेलाउने? स्कुलमा चाहिँ स्कुल पढ्ने कलेज पढ्ने बच्चाहरूलाई क्विज भनेर सोधिन्छ, जो चाहिँ तपाईँ लोकसेवा आयोगमा आउने प्रश्न सोधिन्छ, कच्चा मान्छेलाई किन सोध्ने? एबिसी सोध्यो भने त त्यो तपाईँको 10 क्लासमा 9 क्लासमा 8 क्लासमा पढ्ने मान्छेले रजस्वला के हो, सेक्स के हो थाहा हुन्छ, अमेरिकाको राष्ट्रपति को हो भनेर थाहा हुन्छ, नेपालको चाहिँ राष्ट्रपति को प्रधानमन्त्री भनेर थाहा हुन्छ। कच्चा मान्छेहरू चाहिँ थाहा नहुनुपर्ने नि त। टेलिभिजन के हो, अन्तर्वार्ता के हो, कच्चा मान्छेहरू चाहिँ नाङ्गै हिँड्नुपर्ने बाटोमा, कच्चाहरू छ आची खाइदिनु पर्ने। आजको तपाईँको 15, 16, 17 वर्षको मान्छेले अभिभावकलाई सिकाउँछन् नो स्मोकिङ, नो ड्रिङ्क, बाटोमा यसरी नबोल्नुहोस्, लुगा यसरी लाउनुहोस्। उनीहरूले हामीलाई टिचिङ गरिरहेछन्। अब उनीहरू चाहिँ अब अज्ञान भए, मूर्ख कुरा गर्ने
होइन, उहाँले त जे भने त्यही मान्छन् रे, एकदम लाटा हुन्छन् रे, जे भने पनि ऊ मान्छन्, फक्किन्छन्, छिटो फकाउन सजिलो हुन्छ,
नै होइन, फकिँदैनन् उनी, होइन होइन हुँदैन सर।
फकाउन सजिलो हुन्छ अरे कि सर?
फकाउन सजिलो हुन्थ्यो भनेदेखि अहिले तपाईँको 90% कलेज पढ्ने सबैले चाहिँ मलाई रेप गर्यो भनेर चाहिँ सुत्यो भनेर पैसा माग्दै हिँड्थ्यो होला नि त, किन नमागे? यो 10%ले किन मागेको कुरा गर्नुहुन्छ तपाईँ? प्रधानमन्त्रीले राल चुहायो गलत हो भनेर कमेन्ट गर्ने मान्छेहरू चाहिँ नाबालिका भए, 70 वर्षको प्रधानमन्त्री राल चुहाउँदा चाहिँ भयङ्कर बैंसको भयो। मलाई भनिदिनुहोस्, राल चुहाएर एउटा इन्टरनेसनल राष्ट्रपतिसँग बसेको प्रधानमन्त्रीको हैसियत के? त्यस्तो हुन्छ प्रधानमन्त्री? अहिले कानुन संविधान लाग्ने भए उहाँलाई कानुन संविधान, उहाँले राल चुहाउनु भनेको हामी सबैलाई राले बनाएको होइन, बुझ्नु भएन? आज सन्दीपको कुरा गरेँ, सन्दीपलाई रेपर भन्नु तपाईँ सुन्नुहुन्छ? इन्डियाको प्रत्येक न्युजले, जिटिभीदेखि लिएर प्रत्येक न्युजले इन्टरनेसनल हिसाबमा सन्दीप चाहिँ के अरे रेपर हो भन्न हालिदियो।
विश्वमै बदनाम भयो, नेपालमा रेपर रहेछन्, धेरै जसो कलाकारहरू पनि त्यस्तै रहेछन्।
हो हो भएन। सुन्नुहोस्, अब यो कानुनी हिसाबले जाने भएदेखि यो सरकारसहित यो सम्पूर्णलाई चाहिँ के अरे कानुनको संविधान सम्मान भए यिनीहरू सबै जेल जानुपर्छ। उसलाई आरोप लागेको यार, प्रमाणित गरेछ, प्रमाणित गर्नु पर्दैन? तपाईँलाई कसैले चोर भन्दैन, चोर हुन्छ तपाईँ? यिनीहरू चोर फटा डाकालाई चाहिँ उम्काउने, प्रमाणित नगर्ने, अनि सोझो मान्छे बाहिर छ भन्दैमा अनि ए भनिदिइहाल्ने, पक्राउ पुर्जी काट्ने रे कालो। एउटा कुरो मान्नुहुन्छ?
कालो सूचीमा राखिसक्यो, रेड कर्नर जारी गरिसक्यो सर।
सुन्नु, म तपाईँलाई एउटा कुरो भन्नु, सन्दीपले चाह्यो भने नेपाल नआउन सक्छ। के कुरा गर्नुहुन्छ? नेपाल सरकारले त विदेश जा, फुटबल के अरे क्रिकेट खेल भनेर पठाएको होइन, ऊ खेल्न गएको हो नि त।
ऊ होइन मलाई नेपालमा राम्रो भएन, मलाई चाहिँ बलात्कारी भने दुनियाँ भने म यहाँ प्र्याक्टिस गर्छु, म ट्रेनिङ लिन्छु, म यहीँको क्लबमा काम गर्छु, म नेपालको नागरिक होइन, लु नेपालमा मलाई चाहिँ संविधानै मन परेन, नेपाल मेरो लागि ठिक छैन, मैले नेपालको लागि सत्य गर्दा मलाई नराम्रो भने नेपाल जवाबदेही छ, म छैन भनेर साइड लाग्दियो भने के गर्ने?
नेपाल छोड्न सक्छन् त्यसो भए, नागरिकता त्याग्न सक्छन्।
किन सक्दैन? हिजो पो क्यानमा ऊ सदस्य थियो, क्यानले बोलाउँदा आउनु पर्थ्यो, क्यानको कुरा सुन्नु पर्थ्यो, अब क्यानले निकालिदियो होइन। सन्दीप एक्लै छ नि, जहाँ पनि गएर बाँच्न सक्छ। लु कसले तानेर ल्याउनु, ल्याउ त, ल्याउने अधिकार दिनु त। पहिला यहाँ गर्न पर्यो, यसले चाहिँ यो रेपै गरेको है सन्दीपले भनेर पहिला प्रमाणित गर्नुहोस्। त्यो प्रमाणित गर्न 6 महिना लाग्छ, 6 महिनामा सन्दीपले अर्को देशको नागरिक पाइसकेको हुन्छ। के गर्नुहुन्छ तपाईँ?
त्यसो भए अर्को देशले किन्न पनि सक्दैन
अर्को कुरा छोडिदिनुहोस्, हाम्रो रवि लामिछानेले चाहिँ अमेरिकाको पासपोर्ट त्याग गरेको होइन, हो कि होइन?
हो, यथार्थ कुरा।
अनि भोलि त्यसै गरी सन्दीपले नेपालको नागरिकता म त्याग गरिदिन्छु भन्यो भने के हुन्छ? ठुलो कुरा गर्ने यहाँ सन्दीपलाई फसाउँछु भन्ने करोडको कुरा गर्ने। हेर्नुहोस्
नेपालको अपराधी हुन् भन्न थालिसक्यो नि सर,
न ए बाबा अपराधी तपाईँ हामीले भन्ने हुन्छ भनेको एउटा कागजमा लेखेर एउटा पत्रकारले भनिदिएर हुन्छ?
सरकारले नै अपराधी भनिएर घोषणा गरिसक्यो, रेड कर्नर जारी गर्नुको अर्थ के हो
सरकारले कहाँ भन्यो, कहाँ भन्यो? होइन, रेड क्रस यो कर्नर जारी गर्यो भन्ने कुरामा हामीले सुनेको कुरामा सत्य तथ्य न्युज हेर्नुहोस्। जबसम्म उसलाई सोधपुछमा राख्ने हो, अनुसन्धानको लागि सोधपुछमा राख्ने हो, बुझ्नु भएन? तर उसलाई तुरुन्तै जेल हालिहाल्ने, जेलमै पसिहाल्ने, हतकडी हालिहाल्ने, त दोषी होस् भन्ने को को मलाई भनिदिनु न। अनि हावा ए सर, प्रहरीले सुन्नु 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 सर, प्रहरीले त्यहाँ एयरपोर्टमा 200 प्रहरीले चाहिँ ड्युटी गर्छन् एयरपोर्टमा, सन्दीपलाई कुरेको होइन, उनीहरूको त्यहाँ ड्युटी छ।
सर? प्रहरी त्यहाँ एयरपोर्टमा कुरेको कुरै छ सर,
सन्दीप 4 वर्ष अगाडि एयरपोर्टमा आएको फोटो खिचेर हालेर अनि सन्दीपलाई प्रहरीले कुर्यो भनिदिने, प्रहरी लाटो छ, संयन्त्र लाटो छ। प्रहरीले चाह्यो भने अहिले सन्दीपलाई तुरुन्त समाउन सक्छ, किनभने अहिलेसम्म सन्दीप दोषी प्रमाणित भएको छैन, उसलाई आरोप लागेको हो। आरोप यहाँ जसले जसलाई जतिखेर पनि लाउँछन्, त्यो त अदालतले त आरोपित होस् भनेर प्रमाणित गर्नु पर्यो नि। तपाईँले अघि भन्नु भएन पल्सा त आरोपित होइन रहेछ त, दोषी होइन रहेछ त, सफाइ हुँदो रहेछ त।
तर जेल त गयो नि सर।
जेल गए त पल्सामा पैसा थियो, त्यो पैसा खायो नि त, फेरि झार्न खोज्दैछन् यिनीहरू। अहिले यिनीहरू छ नि पुनरावेदन गरेर अझ पललाई 14 वर्ष राख्न त नै हाम्रो जाहिर जान्छ भने यो सरकारी वकिल जतिको यिनीहरू जाहिर गइसक्ने भयो, यिनीहरू कमाइ धन्दा छैन। म भन्छु कालो कोट लाएर तिमीहरूका नि परिवार होलान्, नाता गोता होलान्, भोलि दसैँमा कार चढेर जाउला, अर्काका छोराछोरीलाई संविधानको बहाना गरेर यसरी कोचेर अनि कार चढ्दाखेरि मिठो मिठो मासु भात खाँदाखेरि रमाइलो हुन्छ? यो रमाइलो हुन्छ? मैले तपाईँलाई भनेको कानुन म मान्छु, 17 राख, 18 राख, 20 राख, चेलीबेटीलाई सेफ्टी हुन्छ, समाज सेफ्टी हुन्छ नि म मान्छु। तर सहमतिमा बसेको कुरालाई पनि रेप, जङ्गलमा लगेर चाहिँ नि जबरजस्ती 7 जनाले सुताएको पनि रेप, श्रीमान श्रीमती सुतेर चाहिँ झगडा पऱ्यो भने पनि रेप, त्यसको क्याटेगोरी हुँदैन। क्याटेगोरी हुन्छ कि हुँदैन भने तपाईँ भर्याङ चढ्दाखेरि पहिलो खुड्किलाबाट लड्नुभयो कि अन्तिम खुड्किलाबाट लड्नुभयो? अन्तिमबाट लड्नु भने धेरै घाइते हुनुहुन्छ, पहिलोबाट लड्नु भने सामान्य चोट लाग्छ। सहमतिको कुरालाई रेप नभनौँ के, सहमतिमा उनीहरू बस्ने, रमाइलो गर्ने। हेर्नुहोस्, हामी केटा मान्छे केटी मान्छे जति संवेदनशील हुनुहुन्छ नि, हामी केटा मान्छे त्यति नै छौँ। हुन त भन्ला नि केटा मान्छेको सपोर्ट लियो, त्यो होइन, उहाँहरूलाई हामीले अधिकार दिएको हो। आज जस्तो नाबालिका भन्ने ठाउँमा मेरै दिदीबहिनी, तपाईँकै दिदीबहिनी जो कोही परे पनि चित्त दुखेको आफ्नो ठाउँ छ। तर त्यो कुरा रहेछ भनेदेखि एक त पहिला आफ्नो मान्छे हामीले दिएको संस्कार गलत भयो, एउटा स्टार छ फलान छ भन्दैमा सुत्न गयो, त्यो ती नै गलत भइगयो, हामीले के संस्कार दियौँ होइन? सुत्न गइहाले चाहिँ उनीहरूको वार्ता के हो, सहमति के हो? पैसाको डिमान्ड गर्ने 3 करोडले 4 करोडले।
होइन, उहाँले त भन्नुभयो फकाएर चाहिँ मलाई त्यस्तो सिचुएसन क्रिएट गर्नुभयो कि होटलमा जान बाध्य भए, त्यो बयान दिएको छ सर।
ए सर, ए सर, ए सर, मैले तपाईँलाई एउटा कुरा भनौँ, फकाएर होटल जाने भए यो सबैलाई फकाउँदै हिँड्नु नि त। तपाईँहरू म अहिले लागौँ होइन, फकाउँदै हिँडौँ, सुनको औँठी पनि दिन्छु भनौँ, सिक्री पनि दिन्छु भनौँ, बिहे गर्छु पनि भनौँ, म तँलाई चाहिँ के अरे घर पनि दिन्छु भनौँ, अब जान्छन् जान्छन्। प्लानिङ गरेपछि योजना गरेपछि पठाउने मान्छे र जाने मान्छेको सहमतिमा गएको हुन्। के कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ अहिले यत्रो कलेजहरू दुनियाँ छन् होइन?
ठ्याक्कै प्लानिङ कसले कसले गर्यो सर तपाईँलाई यो केसमा, सन्दीपको केसमा
सुन्नु, सबभन्दा पहिला होस्टेल बसेको भनेको छ।
होस्टेलको प्लानिङ?
सुन्नु, होस्टेल बसेको भनेको छ। होस्टेल त्यो मान्छे किन बस्यो? त्यो बच्चा पढ्न बस्यो कि काठमाडौँमा काहीँ बस्ने ठाउँबाट एउटा रुमको हिसाबले होस्टेलमा बस्यो? होस्टेल यहाँ दुई किसिमका छन् अहिले, एउटा कलेजले चलाउने, एउटा स्कुलले चलाउने, एउटा प्राइभेट छन्। प्राइभेटमा जो कोही पनि होस्टेलमा तपाईँको चाहिँ मन्थली यति भनेर बस्न सक्छन्। ऊ कुन कलेजमा पढ्छ, कहाँ जान्छ, त्यो होस्टेललाई सम्बन्ध भएन। तर ऊ कतिखेर आउँछ, कतिखेर जान्छ, के खुवाउनुपर्छ नि होस्टेलको कुरा भयो। त्यो बहिनी होस्टेल बसेको रहेछ, पढ्न बसेको भए कुन कलेज त ऊ पढ्न बसेको होइन जस्तो लाग्यो कि। यस्तै होस्टेल बस्ने, अनि को को धनी छन् स्न्याप गर्ने अनि आफ्नो जवानी प्यास मेट्ने, नगरकोट जानलाई उनको हैसियत औकातले कारमा चढेर जानलाई अर्को 10 वर्ष लाग्थ्यो। सरर कारमा हेर्नुहोस् सर, सिनेमामा आएको यत्रो वर्ष भयो, म आफै अहिले भने बेला नगरकोट कार चढेर जान आपत छ।
चिल्लो कारमा 17 वर्षको मान्छे नगरकोट घुम्नु भने त त्यो सपनाको संसार पुरा भयो। त्यस्तै धन्दा गर्न त्यहाँ बस्या। मैले भन्दैछु हेर्नुहोस्, चित्त दुखाउनुहुन्छ होला दिदीबहिनीहरूले होइन, 90% बाहेक 10% दिदीबहिनीहरू अहिले बेरोजगार मान्छेहरू घर जाँदाखेरि हातमा ए महँगो फोन, बाबुआमालाई सपिङ, पैसा, स्कुटी, सुनको सिक्री, न परिवारले कहाँबाट ल्यायो भनेर सोध्दैन। त्यो सम्हालिदिनु हो, कस्तो पैसा कमाइछ, प्रगति गरिछ, के गर्दैछ त्यो काठमाडौँमा, के छ त्यसको हविगत, कतिजनाको परिवार रुवाएको छ, बुझ्नु न। त्यो चाहिँ कहिले सोच्ने? यो 10%को खेल यो राम्रो भएन। यो कानुन भनेको 10%लाई भयो, वकिल पनि सरकारी वकिल पनि 10%लाई भयो, हेर्नुहोस्, बुझ्नु भएन। अहिले तपाईँ हामी यसरी बोल्छौँ नि,
यो कानुन पनि 10%ले प्रयोग गर्यो तपाईँले भन्न खोज्नुभयो।
सुरक्षा चाहिँ 100%लाई दिन खोजेको कानुनले त 10%लाई त के भने बाँदरलाई भर्याङ भयो कि कानुन छँदैछ, मन मिलेदेखि ठिकै छ, रमाइलो भइगयो, मिलेन भने रेप भनिदिने, पैसा दिन्छ, गाडी दिन्छ, काम धन्दा केही गर्न परेन, बुझ्नु भएन। 10वटा 8वटा बोयफ्रेन्ड बनाउने, अब आइहाल्छ त। 3 करोड डिमान्ड गरेको छु, पलले 10 लाख तिर्नुपर्ने भइगयो, निर्दोष हुँदा हुँदै। कस्तो छ संविधान? उल्टो त्यो पललाई चाहिँ नि निवेदन हाल्ने मान्छेले जरिमाना तिरेर जेल जानु पर्नेमा होइन।
त्यो त क्षतिपूर्ति रे के सर, क्षतिपूर्ति।
ए बाबा, क्षतिपूर्ति त पलले पाउने हो नि त खास त, ऊ निर्दोष भइसकेपछि पलले पाउनु परेन। कानुनले स्वतः के भनेको छ? मिनिमम 5 वर्ष। यिनीहरूलाई लाज लागेर इज्जत गर, हामीले गलत गरेको, हामीले कमायौँ, हामीले भयो, अझै यो कमाउनु पाए हुन्थ्यो भन्ने हो, होइन भनेदेखि यहाँ हेर्नुहोस् न्याय छैन।
जुन रूपमा सर पछिल्लो समय सन्दीप लामिछानेमाथि पनि एक किसिमको आक्रमण भइरहेको छ। दर्शकहरूले के भन्नुहुन्छ भने सन्दीपको गल्ती नभएपछि नेपाल आउनु पर्थ्यो नि, ऊ भाग्नुको कारण नै गल्ती हो, ऊ बलात्कारी हो भन्न थाले।
हेत्तेरी सन्दीप कहाँ भाग्यो
धेरै न्युजहरूमा भाग्यो भनेर आइसक्यो सर, नेपाल छोडेर भाग्यो, अब नेपाल आउँदैन।
सर? तपाईँ यो न्युज सबै सुन्नु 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 सुन्नु, म तपाईँलाई भनिदिउँ, न्युज कसले निकाल्नु मलाई थाहा भएन। अर्काको फुटेज जोडेर अरू नै केटाकेटीको चाहिँ के अरे CCTV footage हालेर अरू अरू दिदीबहिनीलाई जोडेर त्यो दिदीबहिनीहरूको बदनाम भयो भने त त्यो मिडियालाई कारवाही हुन्छ कि हुँदैन त? कानुन कहाँ छ सोच्नु परेन। यथार्थ त त्यो सन्दीप र सन्दीप त्यो केटी गएकै होइन त्यो फुटेज,
त्यो होइन, त्यसो भए भित्र गएर चुक्कुल हालेको त्यो फुटेज होइन,
त्यो सन्दीप पनि होइन, त्यो फुच्ची पनि होइन।
त्यसो भए गलत फुटेजको प्रचार गरे
फुटेज हाल्ने उही भ्युवर्स, सरकारी वकिल र यिनीहरू बराबरी छन्। हेर्नुहोस्, पैसा चाहियो, मेरो च्यानल यति चलो भन्नु पऱ्यो होइन, अनि त्यो चोकामा भेला हुने, चिया खाने, ठुल्ठुलो कुरा गर्ने, योभन्दा केही पनि छैन। यथार्थ कसलाई थाहा छ सत्यता, बुझ्नु न। यदि साँच्चीकै तपाईँ पत्रकार हुनुहुन्छ भने म अहिले पनि भन्छु, यदि तपाईँहरूलाई पत्रकारिता गर्ने साँच्चीको अधिकार भयो भने पुलिस प्रशासनमा गएर यो निवेदन गरेको कसले भनेर तपाईँले सोद्धा तपाईँले पाउने अधिकार छ।
होइन। नाबालिगलाई त गोप्य राखिन्छ सर,
नाबालिगलाई गोपेर राखिन्छ भने सुपरस्टार चाहिँ के अरे नेपालको चाहिँ एउटा स्टार, इन्टरनेसनल स्टारको चाहिँ गोपेर राख्नु पर्दैन। अनि मैले तपाईँलाई भनेको केटा मान्छे छोरा मान्छेलाई सबैलाई नाङ्गै हिँडाइदिने रोडमा, उसको इज्जतै छैन, अनि छोरी मान्छेले चाहिँ बुर्का लगाइदिने, यो पनि हुन्छ काहीँ? के कस्तो कुरा गर्नुहुन्छ सर भनेको? इज्जत तपाईँको मेरो सबैको, गिटी कुट्नेको, महलमा बस्ने सबैको इज्जत छ, धनीको गरिबको इज्जत छैन, बुझ्नु भएन?
होइन बिहे गर्न गाह्रो हुन्छ नाबालिगको, पछि परिवारमा चाहिँ एकदमै ठुलो खतरा पर्छ, तर केटाको चाहिँ हुँदैन भन्नु।
ए सर, अघि मैले तपाईँलाई के भने, सबै लभ गरेको ठाउँमा बिहे गर्दै हिँड्ने भए एउटा केटाले 5वटा बिहे गर्नुपर्छ, एउटा केटीले पाँचजनासँग बिहे गर्नुपर्छ द्रौपदी जस्तो, बुझ्नु भएन? बुझ्नुभयो? संस्कारले हाम्रो भने द्रौपदीले पाँचजनासँग सुतेको भनेको छैन, छ त, त्यही संस्कारमा होइन हामी। अनि मैले भनेको लभ गर्ने भनेको एकअर्कालाई चिन्ने हो, सहमति भयो भने शारीरिक सम्बन्ध होला, लभ गर्दैमा शारीरिक सम्बन्ध छ हुन्छ गर्नुपर्छ भन्ने पनि म मान्दिनँ। तर लभ गर्नुको अर्थ के? कि विवाह, कि पैसा रिचार्ज हालिदिए, नगरकोट घुमाइदिए, वाइन खुवाउन दे, रमाइलो गरौँ, सपिङ गरिदिए, कि विवाह। अब यिनीहरूको त यो अहिले जुन न्युज आयो यिनीहरूको विवाहको पनि लक्ष्य होइन, भन्नु भएन?
यिनीहरूको लक्ष्य चाहिँ ठ्याक्कै के हो सर? अब
लुट्ने पैसा 3 करोड चाहियो भनेर डिल गरिसके त,
यिनीहरूको लक्ष्य पैसा हो।
15 तपाईँको 14, 15, 16 दिन डिल चल्यो, 3 करोडसम्म तिर, नतिर्ने भएपछि अनि अब सन्दीप चाहिँ रेप गर्यो मलाई भनेर मुद्दा हाल्यो। अघि मैले भन्ने एउटा पत्रकारको टिम ग्रुपले गर्दाखेरि मागेको होइन 7 करोड, जेल गरेर बसेर अहिले त धलौटी 2-2 3-3 लाख 1.5 लाख लाएर राखेर अहिले बजारमा मुद्दा लडिरहेको छन् होइन।
सन्दीप लामिछाने 3 करोड दिन किन सकेन? करोडौँ अरबौँ कमाउने मान्छेले
होइन अरब भए पनि अनि फकटमा बाँडिदिने, त्यस्तै गरेर भोलि अर्को 10 जनाले आएर भन्लान् र सन्दीपले मलाई रेप गर्यो भन्लान्, कमाएको घर गाडी सबै दिने, सहमतिले सुतेको हो सर। एक रात सुतेको 3 करोड तिर्ने भए 5जना गर्लफ्रेन्ड बनाएर 5 रात तिर्यो भने 15 करोड तिर्नु पऱ्यो, के चोर्ने यहाँ बौलाउने मर्ने। हेर्नुहोस् यस्तो छ संविधान, अहिले तपाईँले बुझ्नु भएको छैन। अबको 6 महिनापछि मान्नु होला तपाईँको करिब करिब धेरै मान्छेहरू सुसाइड गर्छन्।
आत्महत्या गर्छन् त्यसो भए यो कानुनले गर्दा।
खोइ यो कानुनले गर्दा सुन्नुहुन्छ तपाईँ?
अहिले विश्व ब्याङ्कबाट पैसा मागेर चाहिँ नि के अरे निजामती कर्मचारीलाई तलब खुवाउनु परेको छ। भोलि चुनाव आउँछ, निर्वाचन आयोगले पैसा माग्छ, त्यो तिर्न पर्यो, कार्यकर्ता पाल्न पर्यो, मासु भात खान पर्यो, रक्सी खान पर्यो, भोट किन्न पर्यो। कहिलेसम्म? मङ्सिरसम्म। त्यसपछि पुस माघ फागुन वैशाख आउला नि त, नयाँ वर्ष आउला नि त। त्यतिखेर हेर्नुहोस् सर, 50,000 रुपियाँ पैसा तपाईँसँग भयो भने काठमाडौँ बाँच्नु। शिक्षा हेर्नुहोस्, स्वास्थ्य हेर्नुहोस्, घर भाडा हेर्नुहोस्, तपाईँले युज गर्ने चाहिँ फ्युल हेर्नुहोस्, तपाईँले चढ्ने सवारी साधन हेर्नुहोस्, तपाईँले खाने लत्ता लाउने कपडासहित खाने अनाज हेर्नुहोस्, के हुन्छ अवस्था?
सर, जुन रूपमा भन्ने गरिन्छ नि कलाकारहरू अर्थात् स्टारहरूले चाहिँ आफ्नो स्टारडमको दुरुपयोग गर्यो, केटीलाई चाहिँ मक्ख पार्ने, होटलमा लिने, सुताउने काम गर्यो, यो के हो?
ए सर सुन्नु, ए सर म भन्नु, फुटबलको पेलेलाई कतिवटा मुद्दा लागेको छ तपाईँलाई थाहा छ?
यथार्थ हो? थाहा छ।
हो, उसलाई ड्रग्सको पनि मुद्दा लाग्यो, केटीसँग सुतेको मुद्दा पनि लाग्यो, हो नेमारलाई लाग्यो।
रोनाल्डोलाई लाग्यो, नेमारलाई लाग्यो,
खोइ आज स्टारहरू चलिरहेछन् त, राष्ट्रले साथ सपोर्ट दिएको छ। त्यो एउटा नेचर हो के सर, छोरा मान्छे र छोरी मान्छे बिच सम्बन्ध हुन्छ, त्यसलाई अहिले यिनीहरूले रेप भने पैसा कमाउनलाई। तर युरोपमा अन्य देशमा यसरी पैसा बिक्दैन। शाहरुख खानले चाहिँ स्पोर्टमा गएर मान्छे कुटेको होइन, मेरो छोरीलाई किन छोइस् भनेर। ऊ क्रिकेट एउटा क्रिकेटको चाहिँ एउटा चाहिँ परान्तबाट चाहिँ लगानी गरेर राखिरहेको छ त। सलमान खानले चाहिँ ऐश्वर्या राय कुटेको होइन, बुझ्नु भएन? उनीहरूको न्युज आउँछ, योभन्दा भुपु फलानुसँग सुतेको थियो, पहिला योसँग सुतेको थियो, अहिले हाम्रो नेपालको स्टारहरूको आउँछ, योभन्दा पहिला गर्लफ्रेन्ड बोयफ्रेन्ड उनीहरू थिए, अहिले अर्कोसँग बिहे गरेर सबै रेप भनिदिने। जे पनि कुरा न सर, तपाईँ हामी जस्तो लागेको युवाहरूले पत्रकारमा लाग्नु भएको छ, यत्रो बुझ्नुहोस्।
त्यसो भए स्टारडमको दुरुपयोग होइन, होइन सर?
कसरी हुन्छ कि स्टारले चाहिँ लभै नगर्ने, बिहे नगर्ने, सुत्दै नसुत्ने, गर्लफ्रेन्ड नबनाउने? स्टारले नबनाए कसले बनाउने? एउटा जहाँ अब कुकुरको गर्लफ्रेन्ड हुन्छ यार, एउटा कमिलाको गर्लफ्रेन्ड हुन्छ।
होइन, एउटा होइन, यहाँ त 10-10 वटा गर्लफ्रेन्ड हुन थाले, एउटा हिरोको, एउटा नायकको।
ए बाबा सक्ने सर सक्नेले मेरा पुर्खाले 7 जना बिहे गरेका थिए, 8 जना बिहे गरेका थिए, चाहिँ 70 जना छोराछोरी हुर्काएको थिए। सक्नुहुन्छ भने तपाईँ गर्नुहोस् न। अनि तपाईँ श्रीमतीसँग सुत्यो भने रेप भनिदिन्छन्, गर्लफ्रेन्ड बनायो भने यसरी रेप गऱ्यो भने मुद्दा हालिदिन्छन्, अनि अर्को श्रीमती बिहे गर्छ भने बाउ बिहा भन्छन्। अनि यो महिला अधिकारको नाममा, सरकारी वकिलको नाममा यिनीहरू त के भन्छन् थाहा छ? जसरी पनि जाक्न पाए हुन्थ्यो, मुद्दा चलिराखे हुन्थ्यो, 4 वर्ष भए हुन्थ्यो, महिनै पछि पैसा लिन पाए हुन्थ्यो। बुझ्नु भएन? के अरे महान्यायाधीश होइन, के अरे सुशीला कार्की के भयो हविगत? अहिलेको महान्यायाधीश के अरे हाम्रो राणा के छ अहिले हविगत? उनीहरूले भने जस्तो भएन भने न्यायाधीश मान्दैन नि। कुरा गर्नु चाहिँ के अरे नागरिकता विधेयकको कुरा आएको होइन, संशोधन गर्नुपर्छ, यो मिलाउनुहोस् भनेर राष्ट्रपतिले, राष्ट्रपतिको कुरा सुन्दैन, राष्ट्रपतिको हामी भन्छन् यिनीहरूले हामीलाई भेडा कुकुर बिरालोसम्म सम्झिँदैनन्। बुझ्नु भएन? बरु आज एउटा जनावरले आफ्नो धर्म बिर्सेन, आफ्नो वफादारिता बिर्सेन, मान्छे त्यति बेकुफ भए यी 10 वर्ष
होइन सर, सन्दीपको केसमा चाहिँ होटलवालाले पनि बयान दिइसक्यो कि प्रत्येक दिन अर्थात् तेस्रो चौथो दिनमा चाहिँ नयाँ नयाँ केटी आउँथे सन्दीपसँग।
कोसँग? अनि सबैले बलात्कार गरेर सन्दीपले भन्नु पर्थ्यो नि त, भन्नु पर्ने हो होइन?
सबैले त भनेनन्, डर माने अरे, चेपामा परे, धम्कीमा परे,
मैले भने होटेल वा सुन्नु कति कति दिनमा आउँथ्यो अरे?
प्रत्येक तेस्रो दिनमा आउँथे भन्ने।
प्रत्येक तेस्रो दिनमा भनेपछि सन्दीप 6 महिना त इन्डियातिर हुनुहुन्थ्यो त। प्रत्येक भयो सन्दीप यो तपाईँको यो के भन्छ क्रिकेट खेल्नुभन्दा पहिला त उहाँलाई जुन क्याम्पको सिस्टम राखेको थियो उहाँहरू त्यहाँ निस्किनै मिल्दैन। उहाँको त्यो बिचमा म्याच खेल्न जाने बेला 2 दिन कि 3 दिन तपाईँ फ्यामिलीसँग भेट यो गर भनेर बिदा जस्तो हुन्छ कि। तपाईँ आर्मी पुलिसमा जारी खानुहोस्, 18 महिनाको ट्रेनिङ सिद्धिएपछि तपाईँ 5 दिन घरमा जाए फ्यामिली भेट, त्यसपछि म चाहिँ नि यो 5 दिनपछि हाजिर हो भन्छ। र मरितरी वर्षमा चाहिँ यसो उसो गर्ने 15 दिन आफ्नो लागि पाउँछै पाउँदैन। अनि हप्ताको त्यो होटेलवाले पनि पैसा खायो, त्यही भएर त्यही होटेलको नाम लिए त। अहिले नगरकोट पुगेको मान्छे सिनेमामा आएर सुत्नुपर्छ, नगरकोट पुगेको केटी सिनेमाको होटेलमा जानुपर्छ, त्यहाँ होस्टेल थिएन। यी सबै जाल चाहिँ सर पैसा खेलो। अहिले मै भने 3 करोडसम्म यिनीहरूको डिल भएको, अब बिचमा डिल मिल्छ मिल्दैन आफ्नो। अहिले तपाईँले सुन्नु सुन्नु सुन्नु, अहिले तपाईँले भन्नुभयो वकिल कहाँ दुबई गयो भन्नुभयो नि, कसैले सिङ्गापुर भनिरहेछन्, बुझ्नु भएन?
अब यो मिल्यो भने सुन्नु सर, हो
बुझ्नुभयो बुझ्नु भएन? यहाँ भ्रमको खेती गर्दैछन् कि?
होइन, कतिपयले त भने त सन्दीपले अब नेपाली नागरिकता छोडेर विदेशको नागरिकता लिँदैछन्, त्यो गर्न सक्छ, स्वेच्छा हो।
ए सर होइन, त्यो गर्न सक्छ, गर्न सक्छ, जुन स्वेच्छा हो त्यो। किन भन्नुहुन्छ भने ऊ देशबाट भागेको होइन, बुझ्नु भएन? उसलाई अहिले चाहिँ के आरोपित गरेको पुष्टि भएको होइन। जुन देशको लागि लडेर आज नेपाल भनेर दुःख गरेर हिँड्छ त्यही देशले यो रेपर हो भनेर सङ्घमा राख्दैन, क्यानमा राख्दैन, सोधपुछको लागि तपाईँलाई आरोप हो भन्ने एक कल फोन गर्दैन, उसको बदनाम गर्छ, मिडियामा ल्याउँछ भने त्यस देशमा बाँच्नु के अर्थ भयो? के अर्थ भयो? तपाईँको बाबुआमाले तपाईँले दुःख गर्न यसो नबुझिकन तपाईँलाई चाहिँ घरबाट लात हानेर निकालिदिन्छु, दुई पैसा कमाइ भएन, अथवा तैँले फलानु गरिस् भने अर्काको कुरा सुनेर तपाईँलाई घरबाट लात हान्यो भने तपाईँ त्यही घरमा जानुपर्छ भन्छ छ छ भन्नु न मलाई। उसलाई अनुमति दिएर गेम खेल्न पठाएको, भोलि ऊ त्यहाँ ट्रेनिङ गरेर बस्न सक्छ, त्यहीँको क्लबमा खेल खेल्न सक्छ, त्यहीँबाट मुद्दा लड्न सक्छ। ऊ इन्टरनेसनल हो, ऊ जहाँ बसेर मुद्दा लड्न सक्छ। भोलि बुझ्नु भएन, जरुरी छैन।
नेपाल आउन जरुरी छैन।
उसले विवेकले इच्छाले चाहिँ के अरे म गलत छैन भन्न आए पनि यिनीहरू यही संविधान अनुसार यिनीहरू जाग्छन् नै। 3 करोडको कुरा आएको छ, 7 करोड खाइन्छन् होइन। इमान्दारीको हिसाबले सन्दीप नेपाल आउनु नआउनुसँग मतलब छैन। उसले एउटा स्ट्याटस लेखेर एउटा च्यानलहरूमा मेरो यो यो भन्न पाइयो, तर यो जबरजस्ती खेल फसाउने खेल हो।
हजुर, जुन रूपमा सर तपाईँले भन्नुभयो नि यो करोडौँ रुपियाँ फेरि दियो भने मिल्न सक्छ यो केस?
अब यस्तो छ, अब चाहिँ यो जब जाहेरी दर्ता गरिसकेपछि अब केस फिर्ता लिन मिल्दैन, यो फिर्ता हुँदैन, अब गाह्रो भयो।
अब चाहिँ गाह्रो भयो।
जुन बेलामा त्यो मुद्दा हाल्नुभन्दा पहिला भएको भएदेखि यो कुरो मिल्थ्यो, रेपको कुरा नै आउने थिएन, यो केटीको पनि कुरा आउने थिएन, केही कुरा आउने थिएन। जब सन्दीपले नो मेरो मिस्टेक छैन, उनीहरू सुते सुते पनि थाहा भयो नि, तर सहमतिको कुरामा मिस्टेक हुँदैन भन्ने हिसाबले गरेपछि जब जाहेरी गएपछि यो जाहेरी चाहिँ अदालतमा पुगेर न्यायाधीशले नै भन्नुपर्छ, कानुन त्यस्तो छ, बुझ्नु भएन।
हजुर
अहिले मैले तपाईँलाई यहाँ कानुन धेरै बुझेर कानुनलाई उल्टाइ पुल्टाइ गरेर कानुनका पुवाल बुझेकाहरूले हामीलाई फसाउने हो। त्यही भएर यो हामीले कानुन बुझ्न आवश्यक छ। तर कानुनले के भन्यो, सहमतिको कुरालाई रेप भन्नु भएन, बुझ्नु भएन।
हजुर
त्यहाँ वर्षको कुरा आएन, तपाईँ मान्नु भएन। अनि रेप हो भनेदेखि चाहिँ नि त्यहाँको अङ्गभङ्ग हुनु पऱ्यो, बुझ्नुभयो बुझ्नु भएन। मिन्स नभएको मान्छेलाई अथवा बिना सहमति जबरजस्ती करनी भयो भने त्यसलाई रेप मान्नुपर्छ। त्यो पुरुष जोसुकै होस्, सन्दीप मात्रै होइन, राष्ट्रपति प्रधानमन्त्री जो उसलाई कारवाही हुनु नै पर्छ।
हजुर
यसको मतलब यो होइन कि पुरुषले चाहिँ नि ए सहमति भयो भने रेपै गर्दै हिँड मैले भनेको होइन, सुत्नै पर्छ पनि भनेको होइन, तर मन मिलेर सुती चाहिँ यसलाई रेप भन्नु भएन।
हजुर,
सन्दीप पनि रेप होइन, पलको पनि रेप होइन। भोलि त
कानुनमा प्रश्न रूपमा लेख्नु पर्यो।
भने कानुनमा लेखे लेख्ने चाहिँ 17-18लाई भने मैले कतिलाई त राम्रो छ कानुन, 90% दिदीबहिनीलाई एकदम सेफ्टी छ, 10%ले, तर मिसयुज भयो कि मिसयुज भयो।
हजुर, मिसयुज भयो।
अनि सहमतिमा सुतेकोलाई रेप होइन, तिमीहरू सहमतिमा तिमीहरूको भनाइ के हो अब, अथवा तिमीहरूको विवाह हो कि के हो, अर्को कुरा।
यसको समाधानको उपाय के छ? ठ्याक्कै आज किशोर खतिवड़ाले भनिदिनु भयो
समाधानको उपाय त यथार्थ के हो, बोल्न पर्यो, दुवैजनालाई जेल हाल्न पर्यो, सन्दीपलाई मात्रै त नाबालिकालाई हाल्न पर्यो। सुत्न जाने किन, बोलाउने किन? सन्दीप त होस्टेल खोज्दै आएको होइन नि त, उसले बोलाएको हो नि त। सन्दीपले त उसलाई च्याट गर्दै चाहिँ फ्रेन्ड खोज्दै आएको होइन, उसले आफैले खोजेको त्यो नाबालिकाले। ए सन्दीप रहेछ, अझ हो कि होइन भिडियो कल गरेर तपाईँ सन्दीप नै हो, ओहो मैले त पत्तै न, I'm your big friend पनि भन्यो होला। साथीभाइलाई भिडियो कल गर्दै हेर सन्दीप त मेरो बिग फ्रेन्ड, म बिहे गर्छु नि भन्यो होला, के के भन्यो होला। खोज्दै गएको त केटी हो नि त। अनि यत्रो गरेर रेप गर्यो भन्ने रहेछ, फसाउने रहेछ, सबै गरेर खोज्दै गएको किन? हेर्नुहोस्, एउटा सेलिब्रिटी भइसकेपछि जसले बोल्दा नि हामीले बोल्नुपर्छ, आदर गरेर, संस्कार गरेर, सम्मान गरेर हामीले बोल्ने हो। किनभने उनीहरूको कारणले गर्दाखेरि हामीलाई मोटिभेसन हुन्छ, हाम्रो दर्शकको हामीले माया दिने हो होइन। मन मिलिगयो, लप्परी गयो र सुतिहाल्यो भने रेप भनिदिने सर, सुत्दाखेरि त दुइटालाई मजा भयो होला नि त।
होइन, केटीलाई त भएन रे के, नाबालिगहरूलाई हुँदैन, मजा हुँदैन,
ए सर, मैले भनेको 15 वर्षमा हाम्रो जिजुबाजेले चाहिँ आमा हजुरआमाहरूले चाहिँ बच्चा जन्माउँदाखेरि चाहिँ हाम्रा बाउहरूलाई हजुरबाउहरूलाई मजा भयो।
अनि कानुनी रूपमा मजा भएन भन्नुभयो।
कानुन रूपमा त्यो कमाइ खाने भाँडो भनेको न्यायाधीशले के कमाउने, तलब कति हुन्छ? सरकारी वकिलले के कमाउने, तलब कति हुन्छ? एउटा कोट किन्ने पैसा आउँदैन। यिनीहरूसँग चिल्लो गाडी छ सर, काठमाडौँमा घर छ। अधिकांश यस्तै संविधान यसरी बनाऊ, यसरी घुमाऊ, संविधानले हामीलाई छुँदैन। अहिलेसम्म तपाईँले कुनै पनि न्यायाधीशलाई यो माग लाग्यो यो लाग्यो भने चाहिँ कुनै जेल बसेर सुन्नु भएको छ? कुनै वकिल जेल गएर भन्ने सुन्नु भएको छ? कुरा गर्नुहुन्छ यार, यो सरासर पैसा खेल्नु सर, अरू म केही भन्दिनँ। मेरो पनि डिमान्ड भएको थियो 10 लाख, मैले हेर मसँग खाना पाएनन्, पलसँग अलिअलि खायो होलान्, अझै 10 लाख माग्दैछन्।
त्यस्तै सन्दीपको पनि 3 करोडको।
अब सन्दीपको 3 करोड भन्दै थियो, अब 7-8 करोड माग्छन्, भोलि तपाईँले कमाउनु माग्छन्। तर यो भित्रभित्र यस्ता काण्डहरू, यो 3 करोड 2 करोड 50 लाख 40 लाख माग्ने काण्डहरू त तपाईँको अदालतमा गएर मिलेका कति छन् कति छन्। छवि ओझा र शिल्पा पोखरेलको कुरामा गरौँ, शिल्पा पोखरेलको पहिलो टार्गेट 22 लाख खाइसक्यो उसले अर्कैसँग, पर्फेक्ट भयो क्या सीको कानुन। अनि आएर छवि ओझालाई आदिले भनेको हो नि त।
अब यो चाहिँ धन्दा चलिरहन्छ तपाईँको,
प्रश्न छ त, यो धन्दा त यो चलाउनलाई नै यो संविधान बनाएको,
धन्दा चलाउनलाई संविधान बनाएको हो,
धन्दा चलाउनलाई ठोकुवा होइन भने सहमतिमा सुतेकोलाई रेप भनिदिने कस्तो संविधान हुन्छ तपाईँ मलाई भनिदिनु न।
ठोकुवा गर्नुहुन्छ त।
अहिले मैले तपाईँलाई भनिनँ, 15 देखि 20% महिला दिदीबहिनीहरू अहिले 14-15 वर्षको आमा भएर नेपालको विभिन्न कुना काप्चामा हुनुहुन्छ। त्यसमा ती जम्मै चाहिँ नि विवाह सहमतिमा विवाह गरेका चाहिँ भाइहरू ल्याएर चाहिँ उहाँ जेल हालिदिनु त रेप भनेर। कस्तो कानुन बुझ्नुहुन्छ? पुरुष मार्ने कानुन यो। अस्ति पनि मैले भनेको थिएँ, 15, 16, 17 वर्षको केटा र केटी बराबरीको उमेरको सँगै सुते भने तैँले अहिले के बुझ्दैनस् भनेर पहिला त्यो केटालाई लगेर त्यो के भन्छ बाल आश्रममा हालिदिन्छ, आश्रममा केटीलाई छोडिदिन्छ। अब 18 वर्ष पुग्छ नि, अब त चाहिँ प्रमाण अनुसार कानुन अनुसार पक्का भइस् भनेर जेल हालिदिन्छ। हेर्नुहोस् सर, पुरुषलाई, महिलालाई त अघिको जस्तो क्षतिपूर्ति, त्यो पुरुष त्यहाँ जेलमा बस्छ, त्यो महिलालाई अर्को बिहे गरिसकेको हुन्छ, साटासुटु बिहे गरिदिइसक्छन्। अनि पीडा चाहिँ हामीलाई छैन। अब त हेर्नुहोस् पुरुष छ नि, मुख छोपेर टाउको झुकाएर गल्लीमा कुद्नुपर्छ। हिजो हामीलाई संविधान भएन, कानुन भएन, अधिकार भएन भन्ने हामीले दिएको, हामीलाई रेप गर, त रेपर होस्, तँलाई जेल हाल्छु अनि 3 करोड माग भन्न हामीले चाहिँ सहमति गरेर चाहिँ होइन महिला अधिकार चाहिन्छ भनेर दिएको अधिकार हो यो। कुरा गर्नुहुन्छ यार, कुरै मिल्दैन तपाईँसँग, नगराउने यार
अब हामी अन्तिममा छु सर, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
भन्नु। दर्शकलाई त्यो यस्तै बोल्ने प्यार प्यार बोल्ने भन्नुहुन्छ, सत्य तथ्य के हो त्यो अनुसार जाउँ। म गलत भए मलाई कारबाही गर्नुहोस्, सन्दीप गलत भए सन्दीपलाई, त्यो फुच्ची गलत भए फुच्चीलाई, दुवै गलत भए दुवैलाई कारबाही गरौँ। तपाईँ हामी जति चिच्याइने हामीले गर्न सक्ने केही पनि होइन हुन त, तर यो अभियान चलाउनुपर्छ भन्ने मेरो कुरा यति
अब त्यसमा पुरुष बचाउ अभियान, छोरा बचाउ अभियान, सन्तान।
होइन। छोरी पनि बचाउनुपर्छ, छोरा होस् छोरी होस् हाम्रो सन्तानमा हामीले बचाउने हो। तर मैले भनेको संविधान छ भन्दैमा चाहिँ के अरे सहमतिको कुरालाई रेपै त्यो नभनौँ, बुझ्नु भएन?
हजुर,
जस्तो तपाईँलाई मैले भनेको कस्तो छ कानुन भन्नुहुन्छ भन्दै अदालतमा तपाईँलाई कुनै पनि केस परोस्, तपाईँ निर्दोष भयो भने धलौटी राख्छ, तपाईँ लेखेर तपाईँ निर्दोष भन्छ तर धलौटी राख्छ। अनि यिनीहरूले के भन्छ, विदेशी कानुन बनायो भन्छ, विदेशमा निर्दोष भयो भने गभर्मेन्टले क्षतिपूर्ति तिर्नपर्छ करोडौँ करोड। तपाईँ निर्दोष भनिदिन्छ, जेलमा राख्छ हो, अनि त्यहाँ गएपछि न्यायाधीशले अथवा चाहिँ सिडिओले के भन्छ भने जरिमाना राख्नुहोस्, तपाईँले कति तिर्ने। अहिलेसम्म कुनै पनि नेपालमा कुनै पनि मान्छेलाई चाहिँ आरोप लागेकै मान्छेलाई सोध्नुहोस्, त्यो धलौटी नराखिकन निस्किनै पाउँदैन। त्यो कहाँ जान्छ पैसा? यही वकिललाई, यही संविधान बनाउनलाई, त्यही न्यायाधीशलाई, यी चाहिँ के अरे देशमा चाहिँ कमाइ छैन, यिनीहरू चाहिँ के अरे रेमिटेन्स खानेहरूलाई भत्ता त्यहीबाट खाने त हुने यिनीहरूले, नत्र कहाँबाट गाडी चढ्छन्, कहाँबाट घर हुन्छ। अनि यस्तो संविधान बनाइदिए तपाईँलाई सोधपुछको लागि लग्यो भने पनि तपाईँलाई चाहिँ के अरे सिडिओ कार्यालयमा तपाईँलाई चाहिँ हाजिरा गराइसकेपछि तपाईँको धलौटी खुल्यो खुल्यो, यसमा 1 2 3 तपाईँ 1000% शङ्कै छैन, मिनिमम 500, त्योभन्दा माथि अहिले त 500 त कुरै गर्दैन, यिनीहरूलाई 500 चिया पनि आउन्न, 5000 10,000 एकैचोटि 28,000 40,000 1 लाख 1.5 लाख राख्ने हुन्। तपाईँले चाहे मान्छे मारेको अभियोग लागोस्, चाहे तपाईँको ज्यान मार्ने उद्योग लागोस्, चाहे तपाईँले सामान्य गाली गरेको लागोस्, यिनीहरूले धलौटी छुटाउँछन्। पावर उनलाई 5,000मै छोडिदिन्छन्, नउनलाई अन्तिमसम्म 28,000 1 लाख 1.5 लाख जति पनि दाप्छन्।
हस्, धन्यवाद सर, महत्त्वपूर्ण समय।
धेरै धेरै धन्यवाद। चर्की होला नरिसाउनु होला, अब के भने सरी पनि भन्छु म तपाईँलाई, हात ध्यान गर्नु होला। र सम्पूर्ण दर्शकलाई हामीले बहस गर्दै गर्दा गलत लागेको छ भने माफी पाऊँ। अब यो विषयमा तपाईँलाई कस्तो लाग्छ, भरपुर मन नपरेको कुरामा भरपुर गाली गर्नुहोस्, मन परेको कुरामा सकिन्छ चाहिँ हौसला दिनुहोस्, साथ सपोर्ट दिनुहोस्। र यो पुरुषलाई पनि अन्याय भयो, महिलालाई पनि अन्याय भयो। एउटा पुरुष महिला बिचमै जन्मेका हामी सन्तान हौँ, हाम्रो सन्तानलाई पर्दाखेरि पीडा सबैलाई पर्छ, सबैले न्याय पाउनुपर्छ, संविधानले दिएका कुराहरूलाई सही सदुपयोग गर्न पर्यो। तर यो सहमतिको कुरालाई रेप चाहिँ भन्न पाइएन भन्ने मेरो कुरा हो। यति नै हो। हस्त, धन्यवाद।
यो हो तहलका टिभी, जनताको प्रश्न।